नमस्ते साथीहरू, आज हामी एनाटोमीबाट गोल्डन पोइन्टहरू पढ्नेछौँ हैन। सबै सब्जेक्टबाट पनि छ, ए टु जेड सबै सब्जेक्टबाट गोल्डन पोइन्ट लिएर आउँछु। त अब के अरे एनाटोमीबाट सुरु गरौँ हैन। त एनाटोमीबाट सुरु गर्दाखेरि हामीले सबभन्दा पहिला कुरा यहाँ के बुझ्नुपर्छ भने, अब तपाईँलाई क्वेसन आउँछ है आईको बारेमा है, which of the following is true about eye, अथवा त्यो पनि आएन भने आउँछ which of the following is not true about eye. सबभन्दा पहिला हामीले के गर्नुपर्छ, आँखाको बारेमा हामीले के अलिअलि थाहा हुनु पर्यो हैन, विशेष कुराहरू थाहा हुनु पर्यो, तब गएर हामी के गर्न सक्छौँ, यसरी गर्न सक्छौँ है, सोल्भ गर्न सक्छौँ क्वेसन। त सबभन्दा पहिला आँखाकोबाट सुरु गरौँ। आँखाको लम्बाइ कति हुन्छ, 2.5 सिएमदेखि लिएर है, लिएर होइन 2.5 सिएम हुन्छ। यदि एमएममा सोधेको छ भने 24 एमएम डायमिटर हुन्छ र यसको मास वेट कति हुन्छ, 7 ग्रामको हुन्छ र यसको भोल्युम कति हुन्छ, 6.5 एमएलको रहेको हुन्छ। यो के हो, एउटा स्पेसल अर्गन हो है, स्पेसल सेन्स अर्गन रहेको हो के हाम्रो आँखा। त्यसपछि ब्रेनको बारेमा के कुरा गर्नुपर्छ भने यो यसको वेट कति हुन्छ, 500 ग्राम रहेको हुन्छ, वेट 500 ग्राम रहेको हुन्छ। र यस यदि हाम्रो बडीलाई 50 भागमा डिभाइड गर्यो भने, हाम्रो बडीलाई 50 भाग है, इक्वली 50 भागमा डिभाइड गर्यो भने के हुन्छ, हाम्रो ब्रेनको जुन भाग हुन्छ त्यो के हुन्छ, एउटा भाग पर्न जान्छ। त्यसपछि ब्रेनले हाम्रो के के राखेको हुन्छ भित्र, आफ्नो ब्रेनको भित्र के हुन्छ, सेरिब्रम हुन्छ, सेरिबेलम हुन्छ, मिड ब्रेन हुन्छ है, मेडुला अब्लङ्गाटा हुन्छ, एक्सेप्ट पोन्स भेरोली। पोन्स भेरोली के हुन्छ, ब्रेनमा हुँदैन, के हुँदैन, ब्रेनमा पोन्स भेरोली हुँदैन। त्यसपछि मिड ब्रेनको कुरा गरौँ त मिड ब्रेनको लम्बाइ 2 सिएम भयो। यसले के गर्छ, सेरिब्रमको इन्फर्मेसनलाई पोन्स भेरोलीमा पठाउँछ अनि पोन्स भेरोलीको इन्फर्मेसनलाई के गर्छ, सेरिब्रममा पठाउँछ। त्यसपछि पोन्स भेरोलीको लम्बाइ कति हुन्छ, सिएममा सोध्यो भने 2.5 सिएम हुन्छ, इन्चमा सोध्यो भने 0.98 इन्चेस हुन्छ। यसमा के हुन्छ, न्युमोट्याक्सिक सेन्टर प्रेजेन्ट हुन्छ। त्यसले के गर्छ, अर्थात् यसले एक्सपाइरेसन कन्ट्रोल गर्छ। केले, पोन्स भेरोलीले के गर्छ, एक्सपाइरेसन कन्ट्रोल गर्छ। अब इन्सपाइरेसन मात्र सोध्यो भने इन्सपाइरेसन कन्ट्रोल कसले गर्छ, त त्यो गर्छ मेडुला ओब्लङ्गाटाले, जुन हामी अब पढ्नेछौँ। मेडुला ओब्लङ्गाटामा रहेको छ यसको लम्बाइ है, मेडुला ओब्लङ्गाटाको लम्बाइ कति रहेको छ, 2.5 सिएम। यसमा 4वटा भाइटल सेन्टर हुन्छ है, कुन कुन, कार्डियक सेन्टर हुन्छ, रेस्पिरेटरी सेन्टर हुन्छ। रेस्पिरेटरी सेन्टरमा मिलेको इन्सपाइरेसन कन्ट्रोल गर्छ, इन्सपाइरेसन है। रेस्पिरेसन भनेको दुई किसिमको हुन्छ, इन्सपाइरेसन र रेस्पिरेसन। रेस्पिरेसनमा तपाईँको मेनली सोध्यो respiration is control by medulla oblongata है। रेस्पिरेसनको पनि एक्सपाइरेसन सोध्यो भने पोन्स भेरोली है। अनि त्यसपछि मात्र इन्सपाइरेसन सोध्यो भने के लगाउने, के लगाउने, मेडुला अब्लङ्गाटा रेस्पिरेटरी सेन्टर यसमा प्रेजेन्ट हुन्छ है। त्यसपछि भेजोमोटर सेन्टर यहीँ प्रेजेन्ट हुन्छ, रिफ्लेक्स सेन्टर पनि यहीँ हुन्छ है। तर रिफ्लेक्स एक्सन भन्यो भने स्पाइनल कोडमा जाने, रिफ्लेक्स सेन्टर भन्यो भने मेडुला अब्लङ्गाटा, तर रिफ्लेक्स एक्सन भन्यो भने कहाँ जाने हामीले, स्पाइनल कोडमा जाने। अब हामी स्पाइनल कोडको कुरा गरौँ। त्यसपछि स्पाइनल कोडमा कुरा गर्दाखेरि यसको लम्बाइ 45 सिएम भयो, यो 30 ग्रामको हुन्छ है। यसलाई क्रस सेक्सन गर्दाखेरि यसको सेप कस्तो हुन्छ, इन्च सेपको हुन्छ। यसमा रिफ्लेक्स एक्सन हुन्छ, जुन हामीले माथि कुरा गरिहाल्यौँ। हार्टको बारेमा कुरा गर्दाखेरि के बुझ्नुपर्छ भने हार्टको वेट कति हुन्छ, मेलमा 300 ग्राम हुन्छ अनि फिमेलमा 250 ग्राम हुन्छ। यदि 250 ग्राम अप्सन छैन भने 250 ग्राम 225 ग्रामलाई लिने। र यसको लम्बाइ चौडाइ चाहिँ कति रहेको हुन्छ, 10 9 6 सिएम रहेको हुन्छ। यो के हो, heart is also known as hollow muscular organ, cone सेपको हुन्छ, पम्पिङ अर्गन पनि भनिन्छ, बिजिएस्ट अर्गन हो, यसलाई सेल्फिस अर्गन पनि भनिन्छ है। कुनै अर्गनसँग वास्ता राख्दैन है, सेल्फिस भनिन्छ है। सेल्फिस लिएर यसलाई कसरी याद गर्ने, हार्टले सधैँ आफ्नो सेल्फी मात्र लिन्छ है, हार्टले मात्र आफ्नो सेल्फी लिन्छ। कुन अर्गनले, हार्टले। त्यसैले यसलाई के भनिन्छ, सेल्फिस अर्गन भनिन्छ। यसरी भनेर याद गर्न सकिन्छ। त्यसपछि लङ्स है, लङ है, लङ जुन राइट लङ हुन्छ त्यो 650 ग्रामको हुन्छ। लेफ्ट लङ कति हुन्छ? 600 ग्रामको हुन्छ। राइट लङ 650 ग्रामको हुन्छ, 50 ग्रामको मात्र फरक हुन्छ है। लेफ्ट लङ कति हुन्छ? 600 ग्रामको हुन्छ। राइट लङमा कतिवटा लोब हुन्छ? 3वटा लोब हुन्छ। राइट लोबमा कतिवटा लोब हुन्छ? 3वटा लोब हुन्छ। लेफ्ट लङमा कतिवटा लोब हुन्छ? 2टा लोब हुन्छ है। त्यसपछि कार्डियक नोच केमा प्रेजेन्ट हुन्छ? लेफ्ट लङमा मात्र प्रेजेन्ट हुन्छ है। कार्डियक नोच प्रेजेन्ट भनेको लेफ्ट लङ, अब्सेन्ट भनेको राइट लङमा। टङको लम्बाइ कति हुन्छ? 8देखि 10 cm को हुन्छ। यो यू सेपको रहेको हुन्छ टङ है। टङको हाम्रो जिब्रोको कुरा गऱ्यौँ। अब वेसोफेगस, वेसोफेगसको कुरा गर्दाखेरि के गर्ने? यसको 25 cm लम्बाइ हुन्छ र 2 cm के हुन्छ? यसको चौडाइ रहेको हुन्छ है। यसलाई फुड पाइप पनि भनिन्छ। वेसोफेगसलाई फुड पाइप भनिन्छ। त्यसपछि छ स्टोमेक, स्टोमेक है, स्टोमेक, स्टोमेक 25 cm को हुन्छ है। स्टोमेक कति cm को हुन्छ? 25 cm को हुन्छ। हामी यसको निमोनिक्स पनि बनाएको छौँ, तल हाम्रो आउँछ। 25 cm को हुन्छ। यसको भोल्युम कति हुन्छ? 1.5देखि लिएर 2 लिटरसम्म यसको के हुन्छ? भोल्युम हुन्छ। यो कस्तो सेपको हुन्छ? जे सेपको हुन्छ। यो के हो? वाइडेस्ट पार्ट अफ जिआइटी हो है। वाइडेस्ट पार्ट अफ जिआइटी कुन हो? स्टोमेक हो। यो के गर्छ? रिजर्भोयर अफ फुड हो। यसले के गर्छ? फुडलाई रिजर्भोयर गर्छ। यसलाई स्टोर हाउस अफ फुड पनि भनिन्छ। केलाई? स्टोमेकलाई। त्यसपछि स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइनका पार्टहरू याद गर्नुभन्दा सिक्वेन्समा याद गर्नको लागि के बुझ्न सकिन्छ भने डिजेआई है। मेरो बिहेमा या हजुरको बिहेमा के आउँछ? डिजे आउँछ है। डिजेआई है। यसमा के बुझ्न सकिन्छ? DJI, DJI, duodenum, jejunum, ileum. अब ड्युडेनम, जेजुनम, इलियमको पढौँ। स्मल इन्टेस्टाइनको विशेषता के रहेको छ भने यो लङ्गेस्ट पार्ट अफ जिआइटी हो। के हो? लङ्गेस्ट पार्ट अफ जिआइटी हो। के स्मल इन्टेस्टाइन के हो? लङ्गेस्ट पार्ट अफ जिआइटी हो है। यसले के गर्छ? म्याक्सिमम फुड डाइजेसन र अब्जर्प्सन कहाँ हुन्छ? तपाईँको स्मल इन्टेस्टाइनमा हुन्छ। म्याक्सिमम अब्जर्प्सन अफ वाटर कहाँ हुन्छ भने स्मल इन्टेस्टाइनमा हुन्छ। ड्युडेनम कति सिएमको हुन्छ? 25 cm को हुन्छ। ड्युडेनम कति सिएमको हुन्छ? 25 cm को हुन्छ। ड्युडेनम 25 cm को हुन्छ। यो first part of small intestine हो। यो सी सेपको हुन्छ है। यो सी सेपको हुन्छ। यो shortest and widest part of small intestine. Widest part of GIT सोध्यो भने stomach, widest part of small intestine सोध्यो भने ड्युडेनम। यो 25 cm को हुन्छ है। बर्नर ग्ल्यान्ड केमा प्रेजेन्ट हुन्छ? ड्युडेनममा प्रेजेन्ट हुन्छ। एम्पुला अफ भेटर केमा प्रेजेन्ट हुन्छ? ड्युडेनममा हुन्छ। त्यसपछि जेजुनमको लम्बाइ कति हुन्छ? 2 मिटर हुन्छ है। जेजुनमको लम्बाइ कति हुन्छ? 2 मिटर हुन्छ। यो सेकेन्ड पार्ट अफ स्मल इन्टेस्टाइनको सेकेन्ड पार्ट हो। यसमा फुड र के फुडको डाइजेसन म्याक्सिमम हुन्छ है। फुडको डाइजेसन र अब्जर्प्सन के हुन्छ? जेजुनममा म्याक्सिमम हुन्छ। त्यसपछि भिलाइ केमा प्रेजेन्ट हुन्छ? ए जेजुनममा नै प्रेजेन्ट रहेको हुन्छ। भिलाइ केमा प्रेजेन्ट रहेको हुन्छ? जेजुनममा प्रेजेन्ट हुन्छ। इलियम, इलियम के हो? सबभन्दा लास्ट पार्ट हो। के को? स्मल इन्टेस्टाइनको इलियम सबभन्दा लास्ट पार्ट भयो, 3 मिटरको हुन्छ। यो थर्ड पार्ट हो र लास्ट पार्ट हो, टर्मिनल पार्ट अफ स्मल इन्टेस्टाइनको भनेको कुरा एउटै हो। त्यसपछि longest part of small intestine, किनभने यसको लम्बाइ कति हुन्छ? 3 मिटर छ। यो longest part of small intestine भयो। न्यारोएस्ट पार्ट अफ स्मल, साङ्ग्रो, सबभन्दा साङ्ग्रो पार्ट स्मल इन्टेस्टाइनको के हो? इलियम हो। पेयर अफ पेचेस प्रेजेन्ट हुन्छ यसमा केमा? 20देखि लास्ट 20देखि 30 cm को इलियममा प्रेजेन्ट हुन्छ र कति नम्बर हुन्छ? 20देखि 30 cm को लास्टमा प्रेजेन्ट हुन्छ र 20देखि 30वटा नम्बरमा पनि हुन्छ। अब हामी अर्को कुरा के गरौँ भने लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइन के हो? 1.5 cm को हुन्छ है। लार्ज इन्टेस्टाइन 1.5 cm को हुन्छ। त्यसपछि लार्जेस्ट पार्ट अफ जिआइटी भनेको के हो? लार्ज इन्टेस्टाइन भयो। त्यसपछि सेकम, सेकम 6देखि 6 मिटर हुन्छ र 7.5 cm यसको चौडाइ हुन्छ। नर्मल फ्लोरा इकोलाई हो यसमा है। सेकममा नर्मल फ्लोरा के रहेको हुन्छ? इकोलाई रहेको हुन्छ। भिटामिन K2 सिन्थेसिसमा मद्दत गर्छ सेकमले है। सेकमले भिटामिन K2 सिन्थेसिसमा मद्दत गर्छ। त्यसपछि एसेन्डिङ कलन छ है। Ascending colon, transverse colon, descending colon, sigmoid colon. Transverse कलनको यहाँ लम्बाइ चौडाइ सबै के अरे लम्बाइ दिएछ। एसेन्डिङ कलनको 15 cm भयो, ट्रान्सभर्स कलनको 50 cm भयो, त्यसपछि डिसेन्डिङ कलनको 30 cm भयो है। सिग्मोइड कलन 40 cm को हुन्छ यो रिजर्भर अफ फुड भनिन्छ सिग्मोइड कोलनलाई। र ट्रान्सभर्स कोलन के हो? लङ्गेस्ट कोलन हो है। त्यसपछि रेक्टम 13 सिएमको हुन्छ, एनल कनाल 3.8 सिएमको हुन्छ। त्यसपछि भर्मी फर्म एपेन्डिक्सको बारेमा कुरा गरौँ। यो 13 सिएमको हुन्छ, यो 9 सिएमको हुन्छ। जुन क्वेसन हाम्रो लोकसेवा लुम्बिनी प्रदेशले सोधिसकेको छ 2081 ज्येष्ठ 19 गते सोधेको थियो सिएमएमा है। के क्वेसन थियो कि what is the length of appendix? त एपेन्डिक्समा त्यहाँ 9 अप्सन थियो, 9 अप्सन लगाउनु होला P2 है। P2 option के अरे सुरुमा 13 छ भने 13 लगाउनु होला। यसलाई के भनिन्छ? लिम्फोइड टिस्यु पनि भनिन्छ। यसले एन्टिबडी सिन्थेसिस गर्छ। यो भेस्टिजियल पार्ट हो। र सर्जरी है, मोस्ट कमन सर्जरी जिआइटीमा है, गेस्ट्रो इन्टेस्टाइनल ट्र्याक्टमा सबभन्दा बढी सर्जरी भनेको के को हुन्छ? एपेन्डिक्सको हुन्छ है। स्टर्नमलाई के भनिन्छ? टाई बोन भनिन्छ, चेस्ट बोन भनिन्छ है, ब्रेस्ट बोन भनिन्छ। सिफोइड प्रोसेस यसमा प्रेजेन्ट हुन्छ। सिफोइड प्रोसेस कहाँ रहेको हुन्छ? स्टर्नममा रहेको हुन्छ। यसको लम्बाइ कति हुन्छ? 15 देखि 17 सेमी हुन्छ। लिभरको बारेमा के बुझ्नु पर्यो? यसको वेट 1 देखि लिएर 2.3 केजी हुन्छ अथवा 1.5 केजी हुन्छ, 1.5 केजी हुन्छ। यो सेकेन्ड लार्जेस्ट अर्गन हो। लिभर भनेको सेकेन्ड लार्जेस्ट अर्गन हो। फर्स्ट लार्जेस्ट अर्गन अथवा लार्जेस्ट अर्गन मात्र सोध्यो भने के लगाउने? स्किन लगाउने, छाला है। त्यसपछि largest in gland but not in endocrine के हो? यो ग्ल्यान्डमा सबभन्दा ठुलो हो है। लिभर जुन छ ग्ल्यान्डमा सबभन्दा ठुलो भयो, तर इन्डोक्राइन ग्ल्यान्डमा यो होइन है। इन्डोक्राइन ग्ल्यान्डमा सबभन्दा ठुलो कुन ग्ल्यान्ड भयो? थाइरोइड ग्ल्यान्ड भयो। यो लार्जेस्ट भिसरल अर्गन हो, यो लार्जेस्ट इन्टर्नल अर्गन हो, यो मेटाबोलिक सेन्टर हो है। हाम्रो मेटाबोलिक सेन्टर भनेको कहाँ हुन्छ? लिभरमा बढी हुन्छ है। हिट प्रड्युसिङ सेन्टर हो, लिभर भनेको हिट प्रड्युसिङ सेन्टर हो। हिट रेगुलेसन सेन्टर भन्यो भने हाइपोथर्मस लगाउनु होला, हाइपोथर्मस छैन भने ब्रेन लगाउनु होला है, जुन कोशी प्रदेशमा सोधेको थियो है। त्यसपछि मोर फङ्सन अर्गन भनेको लिभर भयो। Engineer of the human body है, हाम्रो बडी के छ? एउटा मसिन नै हो, त्यसको इन्जिनियर को छ? लिभर छ है। पेन्क्रियाजको बारेमा के बुझ्नुपर्छ भने पेन्क्रियाजको इन्फ्लामेसनलाई पेन्क्रियाटाइटिस भनिन्छ। पेन्क्रियाटाइटिस सबभन्दा मोस्ट कमन इन्भेस्टिगेसनमा मतलब गर्दाखेरि के बुझ्न सकिन्छ कि पेन्क्रियाज भइसकेको छ, पेन्क्रियाटाइटिस भइसकेको छ भने सेरम लाइपेज हो, त्यो अप्सनमा छैन भने मात्र सेरम एमाइलेज लगाउनु होला। अनि यो 15देखि के अरे 12देखि 15 सिएमको हुन्छ। यो हेट्रोक्राइन ग्ल्यान्ड हो, मिक्स्ड ग्ल्यान्ड हो। रोमान्स अफ एब्डोमेन पनि केलाई भनिन्छ? पेन्क्रियाजलाई भनिन्छ। गल ब्ल्याडर, गल ब्ल्याडरको लम्बाइ चौडाइ उचाइ यहाँ दिएको छ 7.5, 3, 2.5 सिएम। यसको भोल्युम कति हुन्छ? 30देखि 60 एमएलको हुन्छ। बाइल प्रोडक्सन कहाँ हुन्छ? लिभरमा हुन्छ, तर बाइल स्टोर कहाँ हुन्छ? गल ब्ल्याडरमा हुन्छ। अनि यसको गल ब्ल्याडरको इन्फ्लामेसनलाई के भनिन्छ? कोलेसिस्टाइटिस भनिन्छ। यसमा मर्फी साइन पोजिटिभ हुन्छ है। मर्फी ट्रायड भनियो भने एक्युट एपेन्डिसाइटिसमा। त्यसपछि एक्सटर्नल जेनाइटलिया, एक्सटर्नल जेनाइटलियामा कतिवटा अर्गन हुन्छ? 7वटा अर्गन हुन्छ। एक्सटर्नल जेनाइटलियामा कतिवटा अर्गन हुन्छ? 7वटा अर्गन हुन्छ, हामीले बुझ्नुपर्छ। अनि त्यसपछि क्लाइटोरिसको बारेमा कुरा गरौँ। यहाँ क्लाइटोरिसको लम्बाइ दिएको छ 1.5 सिएमदेखि लिएर 2.5 सिएमको हुन्छ। यो सिलिन्ड्रिकल सेपको हुन्छ। जुन क्लाइटोरिस छ त्यो सिलिन्ड्रिकल सेपको हुन्छ र यसलाई फिमेल पेनिस पनि भनिन्छ। क्वेसन आउन सक्छ, फिमेल पेनिस भनेर कसलाई भनिन्छ त? क्लाइटोरिसलाई है। भेजाइनाको इन्टेरियर र पोस्टेरियर लम्बाइ कति हुन्छ त? इन्टेरियर लम्बाइ भएको 7.5 सिएम अनि पोस्टेरियर लम्बाइ भनेको 9 सिएम भयो है। यसलाई बर्थ केनाल पनि भनिन्छ। बर्थ केनाल भनेर भेजाइनालाई चिनिन्छ है। कपुलेटरी अर्गन अफ फिमेल भनेको भेजाइना हो, अथवा कपुलेटरी अर्गन भनेको सेक्सको द्वारा है। सेक्स गर्दाखेरि कुन अर्गनको प्रयोग हुन्छ त? भेजाइनाको प्रयोग हुन्छ। अनि पुरुषमा पेनिसको प्रयोग हुन्छ। अब कनेक्ट यसले के गर्छ? एक्सटर्नल जेनाइटेलिया र इन्टर्नल जेनाइटेलियाले के गर्छ? कनेक्ट गर्छ। त्यसपछि हिस्टेरा है, हिस्टेरा भन्ने अथवा युटेरस भन्ने अथवा उम्ब भन्ने अथवा युटेराइन क्याभिटी भन्ने है। त्यसपछि पाठेघर भनिन्छ है, हामीलाई युटेरसलाई नेपालीमा पाठेघर भनिन्छ। त यसको लम्बाइ कति हुन्छ? 7.5 सिएम हुन्छ। चौडाइ उचाइ यहाँ दिएको छ र 3 to 1 cm पनि लगाउन सकिन्छ P2 option पनि है। यो पियर सेपको हुन्छ, यसमा 3वटा लेयर हुन्छ, 4वटा लिगामेन्ट हुन्छ र यसको 4वटा पार्ट पनि हुन्छ। याद गर्नु होला, which of the following is not true about uterus आयो भने चाहे यसमा पियर सेप हुन्छ, 3वटा लेयर हुन्छ, 4वटा लिगामेन्ट हुन्छ र 4वटा पार्ट हुन्छ। के को बारेमा हामी पढ्यौँ? युटेरसको बारेमा पढ्यौँ है, युटेरस पाठेघरको बारेमा। त्यसपछि फन्डस अफ युटेरस, युटेरसको फन्डसको बारेमा के बुझ्नुपर्छ? यो के हो भने Most common site of implantation, most common site of implantation भनेको के हो? फन्डस अफ युटेरस हो है। यो डोम सेपको हुन्छ। यसको लम्बाइ कति हुन्छ? 1 cm हुन्छ। बडी अफ युटेरस 3.5 cmको हुन्छ। यो लार्जेस्ट पार्ट अफ युटेरस हो। लार्जेस्ट पार्ट अफ युटेरस भनेको के हो? के हो? बडी है, बडी अफ युटेरस 3.5 cmको हुन्छ। त्यसपछि इस्थमस अफ युटेरस 0.5 cmको हुन्छ। यो नेरो र स्मल पार्ट अफ युटेरस हो है, नेरो र स्मलेस्ट पार्ट अफ युटेरस हो। त्यसपछि सर्भिक्स ओस नेक अफ युटेरसको 2.5 cmको हुन्छ। यसको सेप जुन हुन्छ कस्तो हुन्छ? टिप अफ नोज जस्तो हुन्छ। केमा फेरि क्वेसन एमसिक्यूको हो है, याद गर्नु होला। नन प्रेग्नेन्ट वुमेनमा यदि कुनै महिला प्रेग्नेन्ट भएको छैन भने त्यसको ओस जुन छ सर्भिक्स छ कस्तो सेपको हुन्छ? टिप अफ नोज, हाम्रो नाकको अगाडिको भागको सेपको हुन्छ। त्यसपछि Lower most part of the uterus, युटेरसको सबभन्दा लोवर मोस्ट पार्ट के हो? सर्भिक्स हो। फ्लोपियन ट्युब के हो? यसको चारवटा पार्ट हुन्छ, यो 10 cmको हुन्छ। हामीले यहाँ हेर्न सक्छौँ। अब फ्लोपियन ट्युबको के गर्ने, इन्ट्रामुरलको कुरा गर्ने, यो 1.25 cmको लम्बाइ हुन्छ, 1 mm चौडाइ हुन्छ। यो स्मल र shortest part of fallopian tube हो। इस्थमसको कुरा गर्दाखेरि यहाँ लम्बाइ चौडाइ दिएको छ है, 2.5 cmदेखि लिएर 2 mm हुन्छ। यो second narrowest part of fallopian tube भनेको इस्थमस भयो। एम्पुला भनेको मोस्ट कमन साइट अफ के हो? फर्टिलाइजेसन। भिभिआई छ है, भिभिआई भनेको भेरी भेरी इम्पोर्टेन्ट, यो क्वेसन सधैँ सोध्छ अनि सोधिराखेको हुन्छ। Most common site of fertilization भनेको एम्पुला भयो है, फेलोपियन ट्युबको। अनि most common site of ectopic pregnancy सोध्यो भने पनि एम्पुला हो, याद गर्नुहोला। Largest part of fallopian tube भनेको के हो? एम्पुला हो। फिम्ब्रिया यो कस्तो सेपको हुन्छ? फिङ्गर लाइक सेपको हुन्छ। फिम्ब्रियाई र फिङ्गर, फिम्ब्रियाई र फिङ्गर हामीले यसरी पनि मतलब प्रोनाउन्सिएसन गर्दा पनि बुझ्न सक्छौँ। कस्तो सेपको हुन्छ? फिङ्गर लाइक सेपको हुन्छ। यसको लम्बाइ कति हुन्छ? 1.25 cm लम्बाइ र 6 mmको हुन्छ, चौडाइ रहेको हुन्छ। यो के गर्छ? ओभुलेसनको टाइममा के गर्छ? ओभम रिसिभ गर्छ। ओभुलेसनको टाइममा ओभम रिसिभ गर्छ। ओभरीको लेन्थ कति, लम्बाइ चौडाइ उचाइ कति हुन्छ? 3 to 1 cm रहेको हुन्छ। 6 देखि 8 ग्राम यसको वेट हुन्छ। त्यो अप्सनमा छैन भने 7 ग्राम लगाउने। यहाँ ओभरी कस्तो सेपको हुन्छ? अलमन्ड सेपको हुन्छ। ओभरी जुन छ हाम्रो कस्तो सेपको हुन्छ? अलमन्ड सेपको हुन्छ। यसले के गर्छ? ओभम फर्मेसन गर्छ। ओभम फर्मेसनमा के गर्छ? ओभरीले मद्दत गर्छ। ओस्ट्रोजन र प्रोजेस्ट्रोन प्रोडक्सन गर्छ। ओस्ट्रोजन र प्रोजेस्ट्रोन प्रोडक्सन के गर्छ? ओभरीले गर्छ। टेस्टिजले के गर्छ? स्पर्म बनाउनमा मद्दत गर्छ। स्पर्म बनाउनमा मद्दत होइन, स्पर्म बनाउँछ है। टेस्टिजले स्पर्म बनाउँछ। यसको वेट कति हुन्छ? 10 देखि 15 ग्रामको हुन्छ। यसको लम्बाइ कति हुन्छ? 4.5 cmको हुन्छ। एपिडिडाइमिस भनेको temporary storage of spermatozoa. Epididymis भनेको टेम्पोररी स्टोरेज अफ स्पर्मेटोजोआ, यसमा स्पर्मको मेचुरेसन हुन्छ है। 6 cm collide हुन्छ अनि 6 मिटर के हुन्छ? 6 cmको हुन्छ, 6 cmको हुन्छ अनि कोलाइड गर्यो भने 6 मिटरको हुन्छ है। त्यसपछि सेमिनल भेसाइकलले के गर्छ? सेमिनल फ्लुइड बनाउँछ। सेमिनल भेसाइकलले सेमिनल फ्लुइड बनाउँछ है। यो 2.5 cm हुन्छ, 2 देखि 5 cmको हुन्छ अथवा इन्चमा सोध्यो भने 2 इन्चको हुन्छ। अनि के अरे कोलाइड गर्यो भने 10 देखि 12 cmको हुन जान्छ। इजेकुलेटरी डक्ट 2.3 cmको हुन्छ। यसले के गर्छ? स्पर्मेटोजोआ र सेमिनल फ्लुइडलाई के गर्छ? युरेथ्राद्वारा पासेज गर्छ। स्पर्मेटोजोआ र सेमिनल फ्लुइडलाई के गर्छ? युरेथ्राद्वारा पासेज गर्छ, पास गर्छ है इजेकुलेटरी डक्टले। त्यसपछि प्रोस्टेट ग्ल्यान्ड यो कति हुन्छ? 2 cm यसको लम्बाइ हुन्छ। प्रोस्टेट ग्ल्यान्डको लम्बाइ जुन छ 2 cm हुन्छ, तर चौडाइ 4 cm रहेको हुन्छ। क्वेसन आउँछ, which organ, कस्तो यस्तो अर्गेन छ जसको लम्बाइभन्दा चौडाइ नै बढिरहेको हुन्छ? त त्यो हो प्रोस्टेट ग्ल्यान्ड है। यसले के गर्छ? प्रोस्टेटिक फ्लुइड के गर्छ? सेक्रेट गर्दछ। त्यसपछि स्पर्मको लम्बाइ कति हुन्छ? कति हुन्छ स्पर्मको लम्बाइ? 50 माइक्रोमिटर हुन्छ है, 50 माइक्रोमिटर हुन्छ। यो स्मलेस्ट सेल अफ ह्युमेन हो, बडी हो। ह्युमेन बडीको सबभन्दा सानो सेल कुन हो भन्यो भने तपाईँको स्पर्म हो। त्यसपछि ओभम, अब क्वेसन सोध्न सक्छ, ओभमको लम्बाइ कति हुन्छ सर? त ओभमको लम्बाइ तपाईँको कति हुन्छ? 130 माइक्रोमिटर हुन्छ है। यो के हो? Largest cell of human body है। Largest cell of human body भनेको के हो? ओभम हो। त्यसपछि भास डिफरेन्ट, भास डिफरेन्ट है, भास डिफरेन्स अथवा डिफरेन्ट डक्टको लम्बाइ कति हुन्छ? 45 cmको हुन्छ। डायमिटर यसको कति हुन्छ? 3 मिटर हुन्छ। डायमिटर यसको 3 मिटर हुन्छ र थिकनेस यसको कति हुन्छ? 1 मिटर हुन्छ। यसले के गर्छ? स्पर्मलाई एपिडिडाइमिसबाट इजाकुलेटरी डक्टमा पठाउँछ। Transfer sperm from epididymis to ejaculatory duct. के गर्छ? एपिडिडाइमिसबाट इजाकुलेटरी डक्टसम्म के गर्छ? स्पर्मलाई के गर्छ? पठाउँछ है। त्यसपछि फ्यारिङ्सको कुरा गरौँ। फ्यारिङ्सको लम्बाइ कति हुन्छ? 12देखि 14 सिएमको हुन्छ। इन्चमा सोध्यो भने 5 इन्चको हुन्छ। यसले के कन्सिस्ट गरेको हुन्छ? यसमा के के हुन्छ? फ्यारिङ्समा तिनवटा पार्ट हुन्छ। नेजोफ्यारिङ्स है, नेजोफ्यारिङ्स हुन्छ, त्यसपछि ओरोफ्यारिङ्स हुन्छ, त्यसपछि लेरेङ्गोफ्यारिङ्स हुन्छ। त नेजोफ्यारिङ्स जुन छ त्यहाँ nasopharynx tonsil or adenoid tonsil कहाँ प्रेजेन्ट हुन्छ? नेजोफ्यारिङ्समा प्रेजेन्ट हुन्छ है। त्यसपछि Eustachian tube open in nasopharynx. Eustachian tube कहाँ ओपन भएको हुन्छ? नेजोफ्यारिङ्समा भएको हुन्छ है। हामीले यहाँ बुझ्न सक्छौँ। त्यसपछि ओरोफ्यारिङ्स, पलाटिन टन्सिल कहाँ प्रेजेन्ट हुन्छ? ओरोफ्यारिङ्समा प्रेजेन्ट हुन्छ। लेरिङ्गोफ्यारिङ्सको त्यति छैन। अब अर्को कुरा गरौँ, ट्रेकिया। यो लुम्बिनीको सिएमएमा क्वेसन सोधेको थियो है, स्थानीयमा 2080 ज्येष्ठ 20 गतेको क्वेसनमा आएको थियो सिएमएमा। यसको लम्बाइ कति हुन्छ? 10देखि 12 सिएमको हुन्छ र चौडाइ 2 सिएमको हुन्छ। यसलाई वाइन्ड पाइप पनि भनिन्छ र यो सी सेप्डको हुन्छ है, र यो सी सेप्डको हुन्छ। Also known as principal bronchus. ट्रेकियालाई principal bronchus पनि भनिन्छ है। यो क्वेसन इम्पोर्टेन्ट छ। प्रिन्सिपल ब्रोङ्कस भन्नाले कसलाई भनिन्छ? ट्रेकियालाई भनिन्छ। नझुक्नु होला है क्वेसन आयो भने। त्यसपछि यो युरेटरको लम्बाइ र चौडाइ कति हुन्छ? 25 सिएम लम्बाइ हुन्छ र 3 mm के हुन्छ यसको चौडाइ हुन्छ। यो कोन सेपको हुन्छ, यसको जुन पार्ट हुन्छ कोन सेपको हुन्छ है, अप्पर पार्ट कोन सेपको हुन्छ। मेल युरेथ्राको लम्बाइ 18देखि 20 सिएम हुन्छ, यहाँ सबै दिएको छ। फिमेल युरेथ्राको लम्बाइ 4 सिएम हुन्छ। फिमर जुन हुन्छ हाम्रो बोन त्यो 25-45 सिएमको हुन्छ। फिमर जुन हुन्छ हाम्रो बोन 45 सिएमको रहेको हुन्छ है, 45 सिएमको रहेको हुन्छ। यो के हो? फिमरको बारेमा के के बुझ्न सकिन्छ? यो लङ्गेस्ट बोन हो, स्ट्रङ्गेस्ट बोन हो, थिकेस्ट बोन हो, हार्डेस्ट बोन हो। ह्युमन बडीको के हो? Longest bone, strongest bone, thickest bone के हो? फिमर हो। थोरासिक डक्टको बारेमा हामी के बुझ्न सक्छौँ? थोरासिक डक्ट 45 सिएमको हुन्छ। यो राइट थोरासिक डक्ट 1 सिएमको हुन्छ र लेफ्ट थोरासिक डक्ट 40देखि 45 सिएमको हुन्छ। यो कुरा हामीले बुझ्न सक्छौँ। नेफ्रोनको बारेमा के बुझ्न सक्छौँ भने यो 6 सिएमको हुन्छ, अथवा नेफ्रोनलाई लम्बाइ गर्यो भने है, नेफ्रोनलाई लम्बाइ गर्यो भने, लम्ब्यायो भने 110 किलोमिटरको हुन्छ। यो पनि क्वेसन इम्पोर्टेन्ट छ। Functional and structural unit of kidney अथवा के अरे रेनल सिस्टमको यसरी पनि सोध्न सक्छ। रेनल सिस्टमको फङ्सनल एन्ड स्ट्रक्चरल युनिट सोध्यो भने नेफ्रोन लगाउनु होला। स्टेचियन ट्युब, स्टेचियन ट्युब कहाँ ओपन हुन्छ हामीले कुरा गऱ्यौँ, नोजोफ्यारिङ्समा ओपन हुन्छ। यो 4 सिएमको हुन्छ है, यो 4 सिएमको हुन्छ। यसलाई अडिटरी ट्युब पनि भनिन्छ है। ओपन या नोजोफ्यारिङ्स यहाँ पनि छ। एक्सटर्नल अडिटरी ट्युब 2.5 सिएमको हुन्छ। फेरिङ्गोटेम्पेनिक ट्युब पनि भनिन्छ। एडल्ट साइजमा कहिले पुग्छ? 7 वर्षमा एडल्ट साइजमा पुगेको हुन्छ है, एडल्ट साइजमा 7 वर्षमा पुगेको हुन्छ। अब हामी कुरा गरौँ किडनीको। किडनीको लम्बाइ चौडाइ उचाइ कति हुन्छ? 11 6 3 सिएम रहेको हुन्छ। यो 130 ग्रामदेखि लिएर 150 ग्राम हुन्छ वेट यसको। यो अप्सनमा छैन भने 150 ग्राम मात्र लगाउनु होला। त्यसपछि यो बिन सेपको हुन्छ। किडनी जुन हुन्छ बिन सेपको हुन्छ। बिन भनेको हामीले सबैले हेरेको हुन्छ, सेमको बिउ जस्तो है, सेम धेरै जसोलाई थाहा होला है। त्यसपछि थाइमस ग्ल्यान्ड, थाइमस ग्ल्यान्डको लम्बाइ कति हुन्छ, के अरे वेट कति हुन्छ? 10देखि 15 ग्रामको हुन्छ। यसले के गर्छ? थाइमोसिन हर्मोन प्रोडक्सन गर्छ र टी लिम्फोसाइटलाई के गर्छ? एक्टिभ गर्छ। पिट्युटरी ग्ल्यान्डको बारेमा कुरा गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो 12 सिएम यसको लम्बाइ हुन्छ र 8 mm चौडाइ हुन्छ। यो 500 एमजीको वेट हुन्छ। यो पी सेपको हुन्छ। यो मास्टर ग्ल्यान्ड हो। पिट्युटरी ग्ल्यान्डलाई मास्टर ग्ल्यान्ड भनिन्छ। यसलाई हाइपोफाइसिस पनि भनिन्छ। पिट्युटरी ग्ल्यान्डलाई हाइपोफाइसिस भनिन्छ। यसको दुईटा लोब हुन्छ, एन्टेरियर लोब र पोस्टेरियर लोब। न्युरो हाइपोफाइसिस र एडिनो हाइपोफाइसिस पनि भनिन्छ है। यसरी बुझ्न सकिन्छ। त्यसपछि थाइरोइड ग्ल्यान्डमा के बुझ्न सकिन्छ भने यसको लम्बाइ 5 सिएमदेखि 5 सिएम हुन्छ र चौडाइ 3 सिएम हुन्छ। यो 25 ग्रामको वेट हुन्छ थाइरोइड ग्ल्यान्ड। यो लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो। तर लार्जेस्ट ग्ल्यान्ड मात्र सोध्यो भने के लगाउने? लिभर लगाउने। तर लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड आयो भने, इन्डोक्राइन ग्ल्यान्ड आयो भने के लगाउने? थाइरोइड ग्ल्यान्ड लगाउने है। यहाँसम्म बुझ्यो। त्यसपछि पाराथाइरोइड है, पाराथाइरोइड ग्ल्यान्डको बारेमा के बुझ्नुपर्छ? यसको लम्बाइ 4 सिएम, चौडाइ 4 सिएम, उचाइ 2 के अरे 2 एमएम हुन्छ। यो antagonist to thyroid hormone, thyroid gland किन? किनभने पाराथाइरोइड हर्मोनले क्याल्सियमको लेभल बढाएर मेन्टेन गर्छ हाम्रो बडीमा, अनि थाइरोइड ग्ल्यान्डले के गर्छ? क्याल्सियमको लेभल घटाएर मेन्टेन गर्छ है। त्यसपछि एडिनल ग्ल्यान्डको कुरा गर्दाखेरि एडिनल ग्ल्यान्डको लम्बाइ 4 सिएम हुन्छ। त्यसपछि लम्बाइ 4 सिएम, उचाइ 3 नै यहाँ छ है, 4 3 2 1, लम्बाइ चौडाइ उचाइ। यसको वेट कति हुन्छ? 5 ग्रामको हुन्छ। यसलाई सुप्रा रेनल ग्ल्यान्ड पनि भनिन्छ, यसलाई 3F gland पनि भनिन्छ है, यसलाई इमर्जेन्सी ग्ल्यान्ड पनि भनिन्छ है, यसलाई 4S gland पनि भनिन्छ। साल्ट के के भनिन्छ? साल्ट, सुगर, सेक्स, स्लिप है, साल्ट, सुगर, सेक्स, स्लिप यस्तै छ है। 4S gland पनि एडिनल ग्ल्यान्डलाई भनिन्छ, 3F gland पनि केलाई भनिन्छ? एडिनल ग्ल्यान्डलाई भनिन्छ, सुप्रारेनल ग्ल्यान्ड, इमर्जेन्सी ग्ल्यान्ड है। त्यसपछि लेन्थ अफ अर्गन है, मात्र अब लेन्थको कुरा गरौँ त। लेन्थको कुरा गर्दाखेरि हामीले के बुझ्न सक्छौँ? 45 सिएम स्ट्रक्चरमा के के रहेको हुन्छ? 45 सिएमको फिमर रहेको हुन्छ, स्पाइनल कोर्ड रहेको हुन्छ, थोरासिक डक्ट रहेको हुन्छ र भास्ट डक्ट डिफरेन्स कति रहेको हुन्छ? 45 सिएमको रहेको हुन्छ। त्यसपछि 25 सिएमको स्ट्रक्चरमा के के रहेको हुन्छ? Descending colon, duodenum, oesophagus, stomach, ureter, यो 25 सिएमको स्ट्रक्चरमा रहेको हुन्छ। 12 सिएमको स्ट्रक्चरमा के के रहेको हुन्छ? हर्ट रहेको हुन्छ, एपेक्स टु बेस है, पेन्क्रियाज रहेको हुन्छ, फ्यारिङ्स रहेको हुन्छ, त्यसपछि रेक्टम रहेको हुन्छ, स्प्लिन रहेको हुन्छ 12 सिएमको स्ट्रक्चरमा है। 10 सिएमको स्ट्रक्चरमा के के हेर्न सक्छौँ हामी? एब्डोमिनल एओर्टा रहेको हुन्छ, त्यसपछि कर्पस कलोसम रहेको हुन्छ, ड्युडेनमको थर्ड पार्ट रहेको हुन्छ, फिलोपियन ट्युब 10 सिएमको हुन्छ, गल ब्लाडर 10 सिएमको हुन्छ, ट्रेकिया 10 सिएमको हुन सक्छ है। 7.5 सिएममा के के हुन सक्छ? बाइल डक्ट हुन सक्छ, स्पर्मेटिक कोर्ड हुन सक्छ, युटेरस हुन सक्छ, भेजाइना हुन सक्छ है, भेजाइनाको इन्टेरियर पार्ट है। 5 सिएमको स्ट्रक्चरमा first part of duodenum, ampulla, fallopian tube, ascending aorta है। त्यसपछि क्रिस्टर्ना केलाई भयो है, लेफ्ट ब्रोङ्काइ भयो, नजल केभिटी भयो, पाराटोइड डक्ट भयो, पुल्मोनरी ट्रङ्क भयो, सेमिनल भेसाइकल भयो, सबमेडुलर ग्ल्यान्ड भयो, टेस्टिस भयो है। त्यसपछि थाइरोइड ग्ल्यान्ड भयो। यो कति सिएमको हुन्छ? 5 सिएमको स्ट्रक्चरको रहेको हुन्छ। 4 सिएमको स्ट्रक्चरमा यहाँ हामीले हेर्न सक्छौँ कमन हेपाटिक डक्ट रहेको हुन्छ, त्यसपछि सिस्टिक डक्ट रहेको हुन्छ, फिमेल युरेथ्रा इन्क्विनल केनाल रहेको हुन्छ है। साथीहरू आजको लागि यति गरौँ। अब सेकेन्ड पार्टमा तपाईँको जुसको बारेमा आउँछ है, सेक्रेसनको बारेमा, पिएच कति हुन्छ है, कुन ग्ल्यान्डबाट निस्किने, कुन ग्ल्यान्डको जुस सेक्रेसन कस्तो हुन्छ है, त्यो हामीले भोलि अर्को पार्टमा गरौँला। त्यसपछि सेप अफ सब अर्गन आउँछ, कुन सेप कस्तो अर्गन हुन्छ, के अरे कुन अर्गन कस्तो सेप हुन्छ भन्ने कुरा आउँछ। त्यसपछि shortest, smallest, longest, largest body part organ आउँछ है। सर्टेस्ट क्रेनियल नर्भ, लङ्गेस्ट मसल, यो सबै हामीसँग छ, हामी गर्छौँ। त्यसपछि ओरिजिन अफ वर्ड कहाँबाट के आएको छ, त्यसपछि अझै इम्पोर्टेन्ट पोइन्टहरू आउँछ है। त्यसपछि आजको लागि यति गरौँ। धन्यवाद र लाइक सेयर गरिदिनु होला। त्यही आशा छ। ल हस्, धन्यवाद।